चारकोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। नाटक हेर्न जानु पर्यो। बाजे, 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 ए बाजे, बाजे,
के भने?
नाटक आउला, नाटक लगाउनु न।
ए नाटक? ए ल ल हुन्छ, म लगाइहाल्छु नि।
उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनमा समावेश तथ्यको आधारमा प्रस्तुत छ घटनाको संक्षिप्त विवरण।
ए बाबु, समाचार आइरहेको रहेछ अहिले एकछिन पछि सुनाउला नि, हुन्न?
हुन्छ बाजे, हुन्छ।
2058 साल जेठ 19 गते। जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारको त्रिभुवन सदनमा उनले त्यहाँ राजा वीरेन्द्र, बहिनी श्रुति लगायत अन्यको हत्या गरे। त्यहाँबाट निस्कँदा उनलाई लखेट्दै।
ला एक्कासी समाचार बन्द पो भयो त। नै के भएछ अझ यो ठाडोलाई? यतिखेर झन् राजा कहाँ राजाको मृत्यु पो भयो भन्दै थियो। नै के पो भयो यो रेडियोलाई त? ए नाति,
हजुर
ए नाति केटा,
हजुर
ए नाति कहाँ छस् बाबु यो रेडियो?
हजुर बाजे,
ए नाति आइपुगिस्। यो रेडियो नै के भयो? भर्खर राजाको हत्या भयो भन्दै थियो त। एक्कासी यो त बन्द पो भयो त नाति, के भएछ यो त?
के पो भयो बाजे?
ला अब पुरा समाचार सुन्नै पाइएन। के पो गर्ने होला त यो रेडियोलाई? अब के पो गर्ने हो त यसको? अब ला खराबी त धेरै पो रहेछ त यसमा त। होइन त नाति, यो त अब हुन्न हो, हुन्न। पुरा समाचार सुन्नै पाइएन। ला अब के गर्ने होला? हे दैव, म त डाँडा माथिको घाम हो, जुन बेला नि अस्ताउन सक्छु। यत्रो देश चलाउने राजाको त जिन्दगी बचाउन सकेनन् भने हामी जाबा रैतीहरूले। ए दैव, मलाई मेरो देश र छोरा नातिको साह्रै चिन्ता छ। ए भगवान, मलाई मेरो देश बचाइदेऊ र मेरो छोरा नातिको जीवन जोगाइदेऊ।
बाजे, यो रेडियो पनि बज्दैन। बाजे जाऊ सुत्न, मलाई त निन्दा लाग्यो।
ल ल नाति केटा, जा जा गएर निन्दा पनि लाग्यो होला, सुत्दै गर, म एकछिन आगो सागो मारेर आउँछु।
यो देशमा म जस्ता हजारौँ छन्, मेरा हजुरबाउ जस्ता यो देशमा हजारौँ छन्। यो देशलाई म बचाउँछु, यो देशलाई म बचाउँछु।
आफ्नो बाजेको कुरा सुनेर उसको मनमा साह्रै पीडा हुन्छ अनि उसको मनमा धेरै धेरै प्रश्नहरू उब्जन थाल्छ। त्यसपछि ऊ बिहानै कसैलाई नसोधी कहाँ जान्छ कहाँ जान्छ कसैलाई थाहा हुँदैन। धेरै वर्षपछि बित्दै गएपछि उकुश आफ्नो गाउँ सम्झेर घर फर्किन्छ।
ल दाइ, अलैँची आयो, अब झर्नु।
धन्यवाद है भाइ।
ल ल
ल भाइ, अर्को दिन भेटौँला।
ल ल।
आज हाम्रो गाउँमा नयाँ मुर्गा आएछ त।
को आएछ गाउँमा मुर्गा यहाँ? ओ भाइ, उठ, र मेरो एरियामा किन आइस? मलाई चिनेको छस्? मेरो नाम बक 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 बके डन हो। बक बके डन भन्ने बित्तिकै गाउँका सारा मान्छेहरू थुर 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 काम्छन्। बक बके डन हो मेरो नाम, बक बके डन। मेरो एरियामा किन आइस त?
दाइ, यो मेरो आफ्नै गाउँ हो, म आफ्नै गाउँघरमा आइरहेको छु दाइ, यो मेरो गाउँ नै हो।
ए, त्यसो आफ्नै गाउँ रहेछ, आफ्नै गाउँमा आइछस्। ठिक छ भाइ, यसो हामीलाई चिया नास्ताको व्यवस्था हुन्छ होला नि?
हो नि हो। यो
भइहाल्छ नि दाइ, यसो न मेरो घर पनि टाढा होइन, भोलितिर बसेर यसो न चिया नास्ता गरौँला नि, हुन्न?
यति भाइ, भोलि नभयो भने के हुन्छ थाहै त होला। सिधै माथि टाउको झोलामा खुट्टा खोलामा है।
हो नि हो। यो
कस्तो खालको मान्छे रहेछ नि।
भोलि नभयो भने।
उतानिर।
आमा, ढोक गरे आमा।
को हो बाबु तिमी? मैले चिनिनँ त।
आमा, म हजुरको छोरा उकुश आमा, चिन्नु भएन?
उकुश, तिमी कहाँ गएका थियौ बाबु? आजसम्म तिमी कहाँ थियौ बाबु? तिमी मैले कति खोजेँ बाबु, तिमीलाई मेरो माया लागेन?
आमा, याद त आएको हो नि, हजुरहरू घर परिवारको सबैको याद आएको, गाउँघरतिरको, तर के हेर्ने हजुरहरू जस्तो आमाहरूको धेरै कोख त्यो कारणले म उहाँको छोरो बनेर गएको थिएँ आमा। नरुनुहोस् आमा, अब म कहाँ हजुरलाई छोडेर जान लागेको आमा, सधैँको लागि फर्केर।
घर आएको उकुशलाई केही दिनपछि त्यो भकभके डनले एक कप चायको लागि नराम्रोसँग कुटेर खोलाको किनारमा फ्याँकिदिन्छ।
बेकार छ।
हाँस्दै हिँड्दैछु क्या।
छ कि नै? जाऊ जाऊ, छिटो औषधि लिएर आऊ।
यसो उसको ख्याल गर्दै गर है, केही पऱ्यो भने मलाई बोलाउनु है।
ल ल हुन्छ, आउँदै राख्नु है यतातिर, म कोहीलाई चिनेको पनि छैन, आउँदै राख्नु है।
ल ल हुन्छ, म गएँ है।
ल ल जाऊ।
हामी पनि खानुपर्छ बिच बिचमा। धेरै आइज मैले फेरि है मस्तान। यो रक्सी भन्ने जातै कति मिठो के, जति खायो उति मिठो क्या है। जीवन चलाउनु भनेको यही हो के। ओहो, लाडु त बस सिधन भएन है। हेर्नुहोस्, तिनीहरू आइहाल्नु, मलाई आइरहेको हेर्नुहोस्, मेरो गाउँले हो, तिनीहरूलाई सबैले देखाएको छु हेर्नुहोस्।
हो के भएको त्यस्तो?
ओ ल भित्र, ए भित्र बसिरहेको हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर गाउँले हेर, यिनीहरू चल्नु हुन्छ, हेर यिनीहरूलाई, हेर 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 हेर, के भइरहेको ल हेर, के हो तिम्रो चर्तिका? ल आउनुहोस् ल दाजुभाइ, हेर्नुहोस् हाम्रो यिनीहरू, ल हेर्नुहोस् के हो चर्तिका, ल हेर्नुहोस्, हेर्नु, ल हेर्नुहोस् यिनीहरूको पारा हेर्नुहोस्। एउटा केटा र केटी अक्षयमा त्यसरी बसेपछि के भन्छ समाजले?
होइन यो
भन्नु दाजुभाइ, के भन्छ? के भन्छ? त्यो चप्पलले हात ल भन्नुहोस्, के गर्नुपर्ने यिनीहरूलाई? सजाय के दिनुपर्ने? हामीले के सोच्नु पर्ने?
ल
ल भन्नुहोस् सभाहरू, ल भन्नुहोस् के दिनुपर्ने यिनीहरू सजाय?
अब यिनीहरूलाई अब यो यिनीहरूको अब बिछोड गर्नुपर्छ। अनि यस्तो हुन सक्दैन यो कुरा। तपाईँले के चाहिँ के गर्नुभएको? तपाईँले त तपाईँले चाहिँ तपाईँको कर्तव्य छ यसमा त भन्नुहोस्।
होइन हजुर, माफ गर्नुहोस् हजुर, मेरो छोराले गल्ती गरिहाल्यो। म रेणुकालाई आफ्नो बुहारीको रूपमा छोरी जस्तै गरेर हेर्नेछु हजुर।
न यो कुरो हुन सक्दैन, यो कुरो हुन सक्दैन।
होइन हजुर, गल्ती भयो, म छोराको तर्फबाट म माफी माग्छु हजुर।
ल ल
मेरो गाउँले गल्ती गरिहाल्यो, यिनीहरूलाई सजाय दिनैपर्छ हामीले। हेर्नुहोस् के सजाय दिनुपर्ने हो? यतिको छोड्नै हुन्न के, यस्तो बेइज्जत भइसकेको छ हाम्रो नाक काट्ने तिमीहरूले, नाक काट्ने
हाम्रो गाउँ समाजको बेइज्जत भइसकेको छ।
आमा, मेरो केही पनि गल्ती छैन यसमा आमा।
चुप लाग त।
गल्ती गर्ने भनेर हुन्छ, यसो सजाय त दिनु पर्यो त हामीले। भन्नुहोस्
सजाय दिनुपर्छ।
ए भन्ने हुन्छ, यिनीहरू बिहा गर्नु पर्यो, हो बिहा गराइदिनु पर्यो, हो के गर्ने भन्ने होइन, बिहा गराउनु पर्यो।
ल ल जे भयो भइहाल्यो। अब यिनीहरूको हो, यिनीहरूको अब विवाह गराइदिने अब। त अब के गर्ने त अब?
सबैजनाले हामीलाई क्षमा गर्नुहोला, मेरो छोराले गल्ती गरिहाल्यो। म रेणुकालाई म बुहारी होइन, म छोरीको रूपमा स्वीकार्नेछु। म छोराको बिहा धुमधामसँगै गरिदिन्छु।
हो हामीले बिहा गरिदिनुपर्छ। भोलि चाहिँ पानी खानुपर्छ यिनीहरूको बिहामा, हामी गाउँ समाज आएर यिनीहरूको बिहा गरिदिनुपर्छ। भागेर त नि फेरि के हुन्छ कि त भन्नु त, एकचोटि सानो भागेर गयो, अहिले आयो फेरि आफ्नो चेलीबेटीलाई यस्तो गरेपछि भागेर जान्न भन्ने कुरो हुन्न। हो के भरोसा, भोलि बिहा गर्नुपर्छ। हेर्नुहोस् तपाईँले, हेर्नुहोस् कुरो बुझिराख्नुहोस्।
हुन्छ हजुर, माफ गर्नुहोला, मेरो छोराले गल्ती गरिहाल्यो। म यिनी दुईजनाको भोलि नै बिहाको तयारी गर्नेछु।
हामी पनि खाने हो बिच बिचमा। ए बुढी,
ल हेर, आज बिहान बिहान पनि फेरि रक्सी धोकेर मरेछ।
ए चुप, हल्लार्छस्? खाए त मैले मेरो खाएँ यार, तर बाउ खान्छु।
होइन, घरिघरि मेरो बाबुआमालाई तिमीले बिचमा किन ल्याउँछौ? के गर्दैछन् मेरो बाबुआमाले तिमीलाई?
ए चुप। ओ तेरो बाउले केही नगर्दै म तेरो बाउलाई घरिघरि छोइदिन्छु। अरू ससुराले दाइजोमा टन्न दिन्छ नि यार। मान्छेको ज्वाइँलाई यसो रक्सी खाएको बेला हिँड्न धौन्छ भनेर बाइक दिन्छ टुटु ट्वेन्टीको। तेरो बाउले के दिए? यसो ज्वाइँलाई घरमा कहिलेकाहीँ यसो टाइम पास गर्न टिभी किनेर दिन्छ नि यार, टिभी हेर्न। मैले टिभी नहेर्ने, तेरो थोपडा हेर्ने।
होइन, के छ र मेरो माइतीसँग तिमीलाई दिनलाई? एउटा यो घाँटीको तिलहरी र नाकको टुक्की त सुनपानी खाने बाटो मेरो माइतीले दिएका छन् भने तिमीले त अहिलेसम्म मलाई के दिएछौ र?
मैले केही दिइनँ। मैले एक दर्जन मैले छोराछोरी दिइनँ। ए त्यसले त त्यसले
के यो त म दिन्न, यो त मेरो माइतीले हालिदिएको, यो त एउटा नारीको अस्तित्व।
दिन्नस्।
म दिन्न यो त।
ए मैले आएर दिन्न, दिन्नस्, दिन्नस्, ए दिन्नस्, ए दिन्नस्, ए दिन्नस्, तेरो भागा जाउँ, तेरो अस्तित्व भागा जाउँ। दिन्नस्, मलाई चाहियो दिन्नस्। यति भएपछि त मलाई टाइलीको भट्टीमा खाएर आज टाइप पुगिहाल्छ नि होइन त। मलाई मैले आज हेर एकै साग बनाइदिन्छु तँलाई, रोक। तेरो माइतीको फुर्ती मारिदिउँ।
होइन, यो के गर्न लाग्नुभएको तपाईँले?
मैले आफ्नो बुढीलाई माया गर्नु मिल्दैन भने यार।
यसरी माया गरिन्छ?
आफ्नो बुढीलाई जसरी माया गरेर माया त माया हो नि यार।
दिनभरि हजुर नभएको बेलामा दिनभरि काम गरेर घर बस्नुहुन्छ भाउजू। नारीमाथि हत्या हिंसा गर्न पाइन्छ? हजुरलाई म पुलिस केस गरौँ?
हजुर हजुर यस्तो नगर्नुहोस् हजुर, मेरो बुढी हजुर यस्तो नगर्नु हजुर, मेरो बुढीलाई राम्रोसँग पाल्छु हजुर, मादा रक्सी खान्न हजुर, म छोड्दै रक्सी खान्न, म रक्सी खान्न हजुर, मादा छोड्नु हजुर, यसो नगरिदिनु हजुर।
फोन गरौँ, म फोन गरौँ? रोक्नुहोस्, यसरी त हुँदैन, यसरी त हुँदैन।
बुढी म तिमीलाई माया गर्छु क्या, पुलिस भइजान्छु।
रोक्नुहोस्, म फोन गर्छु पुलिसलाई।
त्यसो नगर्नुहोस् हजुर, जस्तो भए पनि मेरो बुढा हो।
बुढा
अबदेखि म सुध्रिनुहुन्छ उहाँ, त्यस्तो नगर्नुहोस्।
म छोड्दिन्छु,
उहाँ सुध्रिन्छु भन्नुभएको छ, अबबाट छुट्निन्छ। अबदेखि यस्तै म माथि हिंसा गर्नुभयो भने त्यति बेला सोचौँला। अहिले चाहिँ एउटा मौका दिउँ उहाँलाई।
म छोडिदिन्छु।
ठिकै छ,
अगाडि म रक्सी सक्सी खान्न, मेरो बुढीलाई घरमा सघाउँछु, मेरो बुढी नरह है, पौडपोट गर्छु।
हजुरले भनिहाल्नुभयो भाउजू, एक मौका दिउँ न त दादालाई। यदि यस्तो काम अर्कोचोटि गर्नुभयो भने उहाँलाई चाहिँ घिच्याएर पुलिस स्टेसन लग्ने काम मेरो।
हुन्छ।
बुढी तिम्रो तिर लौ, मादा रक्सी खानु छोडिदिन्छु, तिम्रो तिर लौ।
झगडा गर्ने नै नि फेरि। अहिलेलाई म लाग्छु, अर्को दिन यस्तो नहोस्, ठिक छ?
हुन्छ हजुर। हजुर आएर मेरो आँखा फुट्यो हजुर, खुल्यो हजुर, मेरो आँखा खुल्यो हजुर।
ठिक छ, म चाहिँ अहिले जान्छु। नमस्ते भाउजू, यस्तो दिन अर्को दिन भयो भने मलाई फोन गर्नु होला, म उसलाई पुलिस स्टेसन लगेर जान्छु।
हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ हजुर, लग्नु होला, जाउँ घर जाउँ, मादा रक्सी खानु घर जाउँ। हुन्छ ल
ल आउनुहोस्, आउनुहोस्, यतैतिर आउनुहोस्।
ए तिम्रो ओइ
राम्रो जोडी रहेछ।
साह्रै राम्रो भगवान्ले जोडाएको जोडी रहेछ। मलाई लगाइदिउँ पहिला। ल।
लगाइदिनुहोस् निराश भयो। पकती ल ल हालेको जस्तो।
रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्। के गर्नुभएको यो तपाईँहरूले? यो त सरासर बालविवाह होइन र? यो सरासर कानुनी अपराध हो। तपाईँहरूले यति सानो उमेरमा बिहे गर्न पाउनुहुन्छ मन्दिरमा लिएर? यस्तो पढ्ने लेख्ने उमेरमा तपाईँहरूले बालविवाह गराउने, अनि तपाईँहरू चाहिँ के गर्न आएको यहाँ? भतेर खानको लागि, बालविवाह हेर्नको लागि आउनुभएको? यसरी बालविवाह भएपछि हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो देशलाई कसरी अगाडि बढाउन सकिन्छ? यो त पढ्ने लेख्ने उमेर हो। हामी सबैले बालविवाह गर्नबाट आजैदेखि रोक्नुपर्छ। जीवनको अर्थ भनेको के? के हो जीवनको अर्थ भनेको? विवाह भनेको केटी 20 वर्ष र केटा 25 वर्ष पुगिसकेपछि गरिने चिज हो। तिमीहरू त बालबालिका हो, तिमीले बालविवाह गर्न पाउँछ? पुलिसलाई फोन गर्छु म, तिमीहरूलाई म भित्र हाल्छु।
जीवन भनेको जिउने आधार हो, ब भनेको बन्धनमा बाँधिने आधार हो, न भनेको नमरिन्जेलसम्म यसलाई भन्छ यो जीवन। म पनि आजदेखि सुध्रेको अवस्था र मेरा ती भाइहरू थिए नि पहिलाका, ती भाइहरूलाई स्कुलमा राम्रो स्कुलमा पढाउनेछु। अबदेखि म भाइहरूलाई र यो समाज र यो देशको हितको लागि अबदेखि काम गर्नेछु सधैँ। त्यही भएर पनि म यहाँ बालविवाह भएको सुनेर म पनि हतार हतार दौडेर आएको हुँ। त्यही जीवन सबैको एउटै हो, जिउने शैली मात्रै फरक हो। त्यसैले यो जीवन यस्तै छ जीवन हो कि नै?
हो हो, जीवन सबैको एउटै हो, जिउने शैली फरक छ।
जिउने शैली।
के गल्ती थियो र हामी दुईटाको? एउटा म चोट लागेको बिमारी भएको मान्छेलाई उसले औषधि उपचार गरेर निको बनाएर यस्तो गर्दाखेरि यत्रो समाजले नराम्रो कुरा फैलाउने, हाम्रो बिहे गराउने, बालविवाह सम्बन्धी बिहे गराउने, यो त समाजले सरासर हामी दुईमाथि अन्याय गरे जस्तो भयो हामीलाई।
माफ गर्नुहोस् हजुर, मैले जीवनको अर्थ बुझ्न सकिनँ, मबाट ठुलो भुल हुन गएछ हजुर। अब यस्तो गल्ती कहिल्यै पनि दोहोऱ्याएर हुँदैन हजुर। म बालविवाह हुन दिँदैन हजुर।
रेणु र उकुशको बालविवाह त रोकियो, त्यस्तै भकभके डन पनि सुध्रियो अनि रात दिन रक्सी खाइराख्ने त्यो जडियाले पनि रक्सी खान छोड्यो। तर हाम्रो समाजको विडम्बना, हाम्रा कैयौँ युवाहरू विदेश जाने लर्को चाहिँ रोकिएन। फेरि अर्को साथी विदेश जाँदैछ।
ल पुष्पा, म चाहिँ जान्छु होइन, आमाको यता ख्याल गर्नु राम्रोसँग, म चाहिँ जान्छु है त।
ल ल, राम्रोसँग जानु, पुग्ने बित्तिकै फोन गर्नु।
ल ल, म त आउने अब हो कि होइन, जान लाग्छु होइन। स्कुलको मम्मीको आमाको ख्याल गर्नु, म चाहिँ लागेँ है त। ल।
हाम्रो देश, हाम्रो नेपाल कसले बनाउने? ए नवीन, अनि तिमी होइन झोलासोला बोकेर राम्रो कपडा लाएर कहाँ हिँड्न लागेको? विदेश? के भनेको तिमीले यो? तिमी जस्तो युवा भएर विदेश जान्छु भनेर सुहाउँछ? तिमी, हामी अनि यो उकुश जस्तो युवाहरू विदेश गयो भनेपछि हाम्रो नेपाल कसले बनाउने?
के हेर्ने साथी, तिमीले पनि हेर, हेरिरहौ देखिरहौ होइन, घरमा यस्तो समस्या छ, तिमीलाई पनि थाहै छ नि यार।
हाम्रो घरमा तिमीलाई थाहा छ नि, हाम्रो घरमा सानो करेसा बारी हुँदा पनि सागसब्जी लगाएर सिन्कीको झोलसँग भात खाएर पनि नेपालमा सुखसँग बस्न सकिन्छ नवीन। तिमी विदेश जानुभन्दा नजानु नै ठिक छ।
के हेर्ने यार, यता आमा बिरामी हुनुहुन्छ, नगई नहुने छ, के हेर्ने यार, एकचोटि जान्छु नि।
यदि तिमी जान्छौ भने नि ठिकै छ, एकचोटि जाऊ हेर। नेपालीलाई नेपालमा बसेर नेपालका मान्छेहरूले जागिर खाएर गर्न दिँदैनन्। हाम्रो नेपाल यस्तै छ, तिमी जाऊ, तर हामी चाहिँ विदेश जाँदैनौँ। म त विदेश नगएको मान्छे, उकुश धेरै वर्षपछि हाम्रो नेपालमा आएको है, र उसले चाहिँ धेरै दुःख भोगेको र उसले धेरै दुःख भोगेर विदेशी भूमिमा आफ्नो खुन पसिना बगाएर काम गरेको। त्यसैले उसले चाहिँ मलाई सबै कुरा भन्दाखेरि मैले तिमीलाई भन्न खोजेको, जान्छौ भने जाऊ, अब के भन्न सकिन्छ र।
नै म चाहिँ जानुपर्छ यार। ल साथी, म चाहिँ जान्छु है त।
ल जाऊ, ल जाऊ, ल जाऊ, राम्रोसँग जाऊ, राम्रोसँग कमाऊ, राम्रो होस् तिमीलाई है।
ल यता हाम्रो घरतिर यसो हेरिदिनु, हेरविचार गरिदिनु है त। ल ल ल हुन्छ, ल म चाहिँ लागेँ है त।